गर्न गएको बिग्रला त्यत्रो त्यत्रो पढेको केटा।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। अहिले उहाँ आदरणीय सम्मानित आमा आफ्नो नाति खोज्न आउनु भएको छ। छोराभन्दा बढी नातिको माया हुन्छ अरे एउटा आमाका लागि, एउटा हजुरआमाका लागि, हैन? सन्तान सबैको लागि प्रिय चिज हो। नाति हराएको धेरै भयो, कहीँ कतै फेला नपरेपछि कतै फेला पार्न सकिन्छ कि भनेर आउनु भएको छ। बाबुको जो नातिको बुवा आमा यहाँ हुनुहुन्न, उहाँहरू चाहिँ बाहिर हुनुहुँदो रहेछ। त्यस कारणले परिवार अत्यन्तै चिन्तामा, खोजीका लागि आमाले धेरै प्रयत्न गर्नुभएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
इन्द्रकुमारी गन्धर्व हो बाबु, गन्धर्व।
इन्द्रकुमारी गन्धर्व। कहाँ हो हजुर घर?
उता रूपन्देही जिल्ला हो बाबु।
रूपन्देही जिल्ला।
हजुर।
नातिको नाम?
नातिको नाम नागरिकताको दिलबहादुर हो के अरे, बोलाउने नाम शोषण भनिन्छ।
सुसन। कसरी हराउनु भयो याद छ आमालाई?
अब योभन्दा पहिला काम गर्दै थियो बाबु, काम गर्दै थियो भन्थे बाबुआमाले, म अलग्गै छु, पीडा भएपछि म यसरी हिँडेको हो। उसमा काम गर्न गएको, बिग्रला त्यत्रो त्यत्रो पढेको केटा यहाँ बसेपछि बिग्रन्छ भनेर बाउले इन्डिया नोकरीमा जाओस् त नि भनेर आफ्नै मान्छेको साथमा लगाइदिएको। अनि काम गर्दा गर्दा होटलमा हो कि अब कहाँ हो केमा हो काम गर्दा के अरे बाबु त देशको
भन्नु भन्नु। हजुरको को पर्नुहुन्छ?
मेरो शुभ नाम राजु गन्धर्व हो। म मेरो भान्जा बहिनीको छोरा।
हजुरको को पर्नुहुन्छ? भान्जा। ए बहिनीको छोरा।
हजुर, शोषण गन्धर्व बोलाउने नाम, उहाँको नागरिकताको नाम दिलबहादुर गन्धर्व।
भान्जाको नाम? अनि कसरी सम्पर्कविहीन हुनुभयो त?
उहाँ चाहिँ योभन्दा तपाईँको व्यक्तिले लगेर काममा लगाइदिएको थियो। त्यो लगाइदिएको तपाईँको हेर्छ 6 महिनासम्म त्यो होटलमा काम गर्नुभयो उहाँले। त्यसपछि गर्दा गर्दा गर्दै उहाँ चाहिँ अब गएका साथीहरू चाहिँ घरमा आइदिनु भयो। आइसकेपछि उहाँले त्यो काम गर्दै क्रममा गर्दा गर्दै उहाँ चाहिँ त्यो काम छोडेर चाहिँ अर्को ठाउँ जानुभएछ। उहाँ गइसकेपछि गएर पनि उहाँले चाहिँ काम गरेर गर्ने क्रममा पनि काम गर्दा गर्दै उहाँले चाहिँ यहाँ तपाईँको यहाँ पैसा पनि घरमा पठाइरहनु भएको थियो। आमा बाउसँग सम्पर्क पनि भएको थियो। सम्पर्क हुँदा हुँदै तपाईँको अहिले 3 महिना भयो उहाँ सम्पर्क बिन हुनुहुन्छ। उहाँ कुनै पनि अब फोन जुन फोन थियो ऊ फोनमा लाग्दैन, जुन अब कुन ठाउँ गरेको भन्ने पनि त्यहाँ पत्ता लगाउन सकिएन। नसक्दाखेरि उहाँको यहाँ हामीले बासिन्दाहरूलाई पनि त्यो उहाँका मान्छेलाई पनि उहाँका हाम्रो जो पन्जाबमा मान्छे थिए उहाँलाई पनि खोज्न पठायौँ। उहाँ कुन ठाउँ त सोनीपत, हरियाणा, तपाईँको पानीपत, कर्नाल भन्ने ठाउँमा खोज्न जाने भनेर उहाँका हाम्रा जमाईहरू, छोरीहरू थिए, छोराहरू थिए, उहाँलाई खोज्न जाँदाखेरि भनेर खोज्न पठाउँदाखेरि पनि उहाँलाई चाहिँ यहाँ चाहिँ उहाँ पत्ता लागेन। उहाँलाई कुन होटलमा काम गर्नुभयो, कहाँ गर्नुभयो, कतिमा गर्नुभयो भन्ने कुरो हामीले उहाँलाई पत्ता लगाउन सकिएन। नसकिसकेपछि हामीले पुलिसमा पनि रिपोर्ट दिन पऱ्यो भनेर उहाँ चाहिँ तपाईँको सोनीपत कर्नाल भन्ने ठाउँबाट पुलिसलाई पनि भन्दाखेरि उहाँले के भन्नुभयो भने उहाँ थोरै तपाईँको गरेको काम गरेको ठाउँको जग्गाको नाम र होटलको नाम नभइकन हामीले यहाँ यसरी यहाँ रिपोर्टिङ गर्न मिल्दैन भन्ने कुरो गरेको हुनाले तर हजुरको नाम सुनिसकेपछि उहाँले गर्नुहुन्छ, यस्ता हराएको व्यक्ति खोज्नुहुन्छ भन्ने सुनेर हजुर हामी यहाँसम्म आइपुगेको हो।
के भन्न चाहनुहुन्छ?
हजुर भन्न त अब सकभर हजुरले हाम्रो भान्जालाई खोजी तलासी गरिदिनु होला भन्ने आशा छ।
भान्जाको बुवा आमाको नाम?
नारायण गन्धर्व, त्यसपछि अञ्जली गन्धर्व।
एकदमै एउटा परिवार चिन्तामा हुनुहुन्छ। मामा आफ्नो भान्जा खोज्न, आमा आफ्नो नाति खोज्न, बा आमा विदेशमा हुनुहुन्छ। यति धेरै एउटा पीडामा एउटा परिवार छ। सबैले उहाँको खोजीमा प्रयत्न गरिदिनुहोस्, कहीँ कतै देखे भनिदिनुहोस्। आफ्नो मान्छे हराउँदाको पीडा बेग्लै हुन्छ। यदि कहीँ कतै कसैले देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुऱ्याइदिनु होला। नमस्कार।